सरकारले अतिक्रमित ऐलानी जग्गा धनी पूर्जा नभएका, दोहोरो पूर्जा रहेका तथा अनधिकृत तरिकाले भोगचलन हुँदै आएको जग्गा आफ्नो स्वामित्वमा ल्याउन थालेको छ। सरकारी जग्गा किर्ते गरी मिसिल समेत खडा नगरी सोझै स्रस्ता राखेको देखिएपछि सर्लाही स्थित बरहथवाको 6 कित्ताभित्रका 18 बिघा 15 कट्ठा 3 धुर जग्गा सरकारले फिर्ता गरेको छ। तत्कालीन मालपोतका कर्मचारी र भूमाफियाको मिलेमतोमा त्यस क्षेत्रको एउटै जग्गामा विक्रम सम्वत 2026 र 2031 सालमा दुईवटा पूर्जा कायम गरी किर्ते गरेर बेचबिखन भइरहेको भेटिएपछि सरकारले जग्गाको दाखा खारेज गरेको हो।
बरथवा नगरपालिकाभित्र रहेका विगतका सरकारी जग्गाहरू जुन व्यक्तिका नाममा दर्ता गरिएको थियो, ती विभिन्न कित्ताका 18 बिघा 15 कट्ठा 3 धुर जग्गा फेरि सरकारको नाममा हामीले कायम गरेका छौँ।
बरहथवा क्षेत्रको सरकारी जग्गा 2032 सालदेखि विभिन्न व्यक्तिको नाममा बेचबिखन हुँदै आएको खुलेको छ। 2062 सालपछि किर्ते गरेर बेचबिखन हुन थालेको भेटिएको छ। बरहथवा मालपोतका तत्कालीन कार्यालय प्रमुख विन्देश्वर महत्वले अवकाश पाउनुभन्दा 2 दिन अघि गत साउन 21 गते साबिक गङ्गापुर सीतापुर 6 को कित्ता नम्बर 142 को 12 कट्ठा र कित्ता नम्बर 143 को 1 बिघा 17 कट्ठा 10 धुर जग्गा विभिन्न व्यक्तिको नाममा दर्ता गराएको अनुसन्धानबाट खुलेको छ। सरकारको कमजोरी र दोहोरो नक्साका कारण समस्या उत्पन्न भएको मालपोत कार्यालयको दाबी छ।
जग्गा त उहाँहरूलाई राज्यले दिएको हो नि, दुईटै मान्छेलाई राज्यले दिएको जग्गा हो। अघिल्लो नक्सालाई पनि राज्यले दिएको हो, दोस्रो नक्सालाई पनि राज्यले दिएको हो। त्यो राज्यको कमजोरी हो, मैले स्वीकार्नै पर्छ। म यो कुर्सीमा बसेपछि मैले राज्यको कमजोरी, मेरो कमजोरी चाहिँ मैले त्यो दायित्व मैले लिनुपर्छ र हाम्रो कमजोरीको कारणबाट त्यो दोहोरो पर्न गएको हो।
मालपोतका कर्मचारी, केही लेखापढी व्यवसायी र भूमाफियाको मिलेमतोमा जग्गा दर्ता गरी स्थानीयलाई बेचबिखन गरेको पाइएको छ। सरकारी जग्गा किर्ते गरी प्रति कट्ठा 40 लाख रुपियाँसम्ममा बिक्री हुँदै आएको छ। व्यक्तिको नाममा गएको सरकारी जग्गा फिर्ता भएसँगै अनुसन्धान अगाडि बढाउने सरकारले जनाएको छ।